यो रोटी तपाईँको हातमा छ, तपाईँले लिनुहोस् र हामी यो दाखरस रोटीको लागि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। त्यो प्रार्थना गरिसकेपछि हामी सबै एकसाथ यो रोटी लिनेछौँ, दाखरस लिनेछौँ, पिउनेछौँ है। प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु परमेश्वर, हामीले हाम्रो बिचमा तपाईँ प्रभु परमेश्वरले गर्नुभएको ठुलो अनुग्रह, तपाईँको वास्ता, तपाईँको सहायताको लागि धन्यवाद छ प्रभु परमेश्वर। तपाईँले हामीमाथि गर्नुभएको यति ठुलो वास्ताको लागि तपाईँलाई धन्यवाद छ प्रभु परमेश्वर। तपाईँ प्रभु परमेश्वरले हाम्रो निम्ति आज मानव जातिको निम्ति आफ्नो एकमात्र पुत्र ख्रीष्टलाई तपाईँले दिनुभएको लागि धन्यवाद छ प्रभु येशू ख्रीष्ट। तपाईँ येशू प्रभुले पनि आज परमेश्वर पिताको आज्ञा पालन गर्नु भएर आज तपाईँ येशू प्रभुले परमेश्वर पिताको आज्ञा पालन गर्नु धेरै उहाँको सृष्टि मानिसहरूलाई तपाईँ यति धेरै वास्ता र माया गर्नुभयो कि प्रभु येशू ख्रीष्ट आज हाम्रो निम्ति तपाईँ येशू ख्रीष्टले जति पनि शरीर तोड्नु भएको छ यसको लागि धन्यवाद छ प्रभु येशू ख्रीष्ट। तपाईँ येशू प्रभुले हाम्रो निम्ति कोर्राको चोट सहिदिनु भयो। तपाईँ येशू हाम्रो निम्ति हे येशू प्रभु त्यो काँडे मुकुट लगाउनु भएको छ प्रभु येशू ख्रीष्ट। यी सबै त्यो पीडा सहिदिनु भएको लागि धन्यवाद छ प्रभु येशू ख्रीष्ट। आज तपाईँ येशू ख्रीष्टले हाम्रो निम्ति पीडा, तपाईँ येशू प्रभुले कोर्राको चोट सहनुभयो। आज हामीले शरीरमा चङ्गाइ पायौँ प्रभु येशू ख्रीष्ट। येशू प्रभु यो पीडा हामीले सहन पर्ने थियो, तर हाम्रो बदलामा तपाईँ येशू प्रभुले जुन पीडा लिइदिनु भयो यसको लागि धन्यवाद छ प्रभु येशू प्रभु। हामी तपाईँ येशूले हाम्रो जसरी तपाईँ जुन हाम्रो निम्ति यो सहनुभएको नष्ट चोटद्वारा जुन आफ्नो तपाईँको शरीरको पीडा सम्झेर हामी तपाईँ येशूको शरीरलाई सम्झेर हामी रोटी लिँदैछौँ। यो रोटीमा तपाईँ येशूको आशिष, परमेश्वर तपाईँको आशिष। धन्यवाद छ। आउनुहोस्, हामी रोटी लिन्छौँ। धन्यवाद छ प्रभु परमेश्वर। तपाईँ प्रभु परमेश्वर यस कारण धन्यवाद दिन्छौँ कि तपाईँले आफ्नो एकमात्र पुत्रलाई त्यो रगत दिनको लागि पठाउनु लागि धन्यवाद छ प्रभु परमेश्वर। हरेक मान्छेको पाप धोइदिनको लागि निष्खोट थुमाको रगत चाहिने भएको कारणले प्रभु परमेश्वर पिता, यो संसारमा कोही पनि थिएन निष्खोट मान्छे, केवल तपाईँ प्रभु परमेश्वरमा कुनै पनि कुरो असम्भव नहुने भएको कारणले तपाईँले एउटा निष्खोट रगत आफ्नो पुत्रबाट जुन दिनुहोस् लागि धन्यवाद छ प्रभु परमेश्वर। जुन र तपाईँले बलिको लागि जुन पुत्र दिनुहोस् लागि धन्यवाद छ प्रभु येशू ख्रीष्ट। तपाईँ येशू प्रभुले परमेश्वर पिताको आज्ञा पालन गर्नु भएर आज परमेश्वरको सृष्टि बचाउनको लागि हरेक मानिसको लागि तपाईँले जुन रगतको मूल्य तिरिदिनु पर्ने भएको कारणले तपाईँ येशू प्रभुले जुन क्रुसमा घन्टौँसम्म तडपेर तपाईँले आफ्नो शरीरमा एक थोपा रगत नराखी जुन रगत बगाउनु हो, तपाईँले आज मानव जाति यति धेरै हाम्रो लागि वास्ता गर्नुभएको लागि, महान प्रेम गर्नुभएको लागि तपाईँलाई धन्यवाद छ प्रभु येशू ख्रीष्ट। तपाईँ येशू प्रभुले बगाउनु भएको रगतको सम्झनामा हामी यो दाखरस पिउँदैछौँ। यो दाखरसमा हामी तपाईँको आशिष माग्छौँ। धन्यवाद छ। आउनुहोस् दाखरस।